बाबा आमाले सफा गरेको यो ठूलास्वरा टु पुरिस्वरा गोरेटो बाटो। सरसफाइ कार्यक्रम चाहिँ हाम्रो बा र आमा भन्नाले सोमीको बा आमा। आज हाम्रो चाहिँ यहाँ बा आमाले कोदो टिप्दै म नल बोक्ने कोदो बोक्ने। यो हाम्रो पुक्को धरी गोठालो हिँड्दैछ हामीसँग। पहिला चौटीको चौतारो यस्तो कन्डिसनमा छ। पहिला यहाँ परालको भारी राख्ने थियो, यस्तो कन्डिसन छ अहिले। बाटो चाहिँ वहाँ माथिसम्म सफा गर्छ बाबा आमाले। यो चाहिँ जमानामा हाम्रो देवताको बाबाले हो कि बाजेले रोपेको समीको रुख यस्तो छ, बढेर यति ठुलो कन्डिसनको भयो। पुक्को अघि अघि, पुक्कोको धनी पछि पछि। यस यता सागोटा घरतिर जाने बाटो हो, सागोटा बाजे घरतिर। हामी यता लाग्छ। बाबा र आमाले यो बाटो फाँड्दाखेरि करिबन 4देखि 5 दिन लागेको बाबा र आमालाई मात्रै। ए तलको गोरेटो बाटो, गोरु हिँड्ने मान्छे हिँड्ने बाटो यस्तो छ। गब्बे दाइ घरतिर जाने बाटो पुरै बन्द, यसरी जान्छ। हामी भारी बोक्दै भिडियो गर्दै। ए आजभोलि त यताबाट हिँड्दो रहेछ गब्बेको सन्तान, गब्बेको बाजेको परिवारहरू यो बाटो हिँड्छ होला। हामी यहाँ गाउँ चौतारा आइपुग्यो भन्नाले झाँक्री थानको चौतारा यहाँ छ। झाँक्री थानको चौतारा। दोस्रो खेप चाहिँ हामीले यहाँ पराल लिएर आउँथ्यो, पराल भारी। बाबा र आमाले चाहिँ यो चौतारासम्म सफा गर्नुभएछ कि, यति सफा गरेछ कि यस्तो छ चौताराको कन्डिसन, सफाइ छैन, के गर्ने, गाह्रो छ। यस यता झाँक्री थानको पनि डामाडोल छ आज, रुखहरू ढलेर, बुढो रुखहरू यस्तो छ।
जमानाको पुरानो बाटोहरू पहिल्यै रैलेकी स्कुलेहरू यो बाटो हिँड्ने थियो। यस्तो आएर यो बाटो हुँदै यसरी जाने थियो पहिला। कोदोको एक थुम्से कोदो र अलिकति नलो काटेको। यहाँ माथि अब अलि छैन रोड, यहाँ माथि आइपुग्यो। अब धेरै छैन रोड आउनलाई। यो चाहिँ झाँक्री थानको बाटो। बाटो यहाँ सफा गर्नुपर्ने हो, बनाउनु पर्ने हो। यति साह्रो झाडी भएर बाबाहरूले चाहिँ यो बाटो चाहिँ बनाएन कि बाबा र आमाले। पुरानो बाटो पहिला पुर्सराहरू चाहिँ यो पुर्सराको मान्छेहरू चाहिँ ठुलसरा जानु पर्दाखेरि यो बाटो जान्थ्यो कि। यस्तो हुँदै तर खोला निस्केर जान्थ्यो। आजभोलि यो बाटो बन्द भयो, कसैले सरसफाइ छैन, केही छैन, के गर्ने। यो चाहिँ अब अलि बेलापछि मोटर रोड हुँदै पुरिसरा आउने होला छ। ए ठुलसराको दृश्य, खेतको सेरोको खेत यस्तो छ। कसैले काटिसक्यो, पानीले रुझाइसक्यो, कोही काटेको छैन, कोही काट्नेवालाहरू छ। यस्तै कन्डिसनमा छ। पहिला त यहाँ सबै देख्थ्यो, आजभोलि त रुखहरू बढेर केही देखिँदैन सेरोको फाँट।
धान काट्न गएको धान ए कोदो टिपाकी बिहाको
ए हाम्रो कान्छी यहाँ घाँस खान आएछ भने कोदो टिपिसक्यो हामीले।
ए भ्याइयो।
पोहोरको बजेटले बनाएको बाटो, यो बाटो चाहिँ पोहोर बजेट पर्दाखेरि बनाएको हो। यो चाहिँ तल सिधै ठुलो बाको घरबाट घरतिर जाने बाटो, ठुलसरा निस्किने, सेरो फाँट निस्किने बाटो। यस्तो छ बाटो हाम्रो यहाँ। हो सानो बा, ए कता हो? ल ल, के भैँसीलाई कुँडो दिनु लाग्यो? ए हाम्रो सानो बा भैँसीलाई कुँडो तताउँदैछन्। सानो दाइ घर यो, सेत दाइ घर यो। बाटो चाहिँ यो गोरेटो बाटो। हजुर म गएँ, भारी बोकेर हो गयो गयो, म अहिले फर्किन्छु क्या सानो बा। यो बाटो हो जहाँ पोहोर बनाएको। यो मोटरबाट निस्किने ए बाटो यस्तो बनाउँदैछ गोठ। मोटरबाट निस्किन गाह्रो भयो, गाह्रो भारी बोकेर उठ्न चाहिँ मुस्किलै छ।
अरे यार तमल देखि डर लाग्छ यार।
ए हाम्रो ठेकदार दाइ बाटो क्रस गर्दै माथि आँगन बनाउँछ बहादुरी बाजेको, उहाँ आँगन बनाउन गएको उनीहरू। मोटर रोड। ए दोकान मिलनको दोकान हो, नरेबाथेको दोकान। यो चाहिँ हाम्रो पुरुषरा जाने बाटो। हाम्रो शुभ दीपावलीको पोस्टर पनि लगाएको छ। विजय दशमी तथा दीपावलीको शुभ पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना 2082।
हामीले यहाँ छपाएको यो पुर्सरा गाउँकोले आमा समूह उकालो चढ्ने क्रममा यस्तो छ बाटो। यहाँनिर अलिअलि रिपेयर गरेको हामीले। यहाँ मुस्लिम बाजेको घर, जमाना मुस्लिम बाजेको घर चाहिँ यस्तो बनायो। बाजेले अबोकाडो रोपेछ, यस्तो गरेछ। हाम्रो बाजेको घर पुरानो बाजेको घर। पहिला यहाँ धनसारमा सीता बाजेको घर हुन्थ्यो, त्यो घर भत्कियो अरे। हाम्रो अहिले बाथी मथेले विजयको बाजेहरूले सानो गोठ बनाएछ। यो चाहिँ हाम्रो मथेको घर, विजयको बुढी आमा, हाम्रो बाजे लक्ष्मणको बाबा सानो बाजे माथि बसेको छ। बाजे बिरामी भएर खलङ्गातिर गएको अरे। राइल बाजेको घर। यो चाहिँ थाला बाजेको घर, यताको राइल बाजेको घर, यो ठुलो घर। यो चाहिँ हाम्रो भीमबहादुर बाजेको घर, सुकुनमतीको घरहरू। यस्तो ढलान चलल्ल बनाएको, मान्छे छैन। पुरानो गोठहरू। केरा पनि यहाँ प्रशस्त छ हाम्रो यहाँ सुकुनमतीहरूको भीमबहादुर बाजेको। पानी पँधेरो हाम्रो ठुलो आँगन बाजेको र यहाँ वरिपरिको दोकानको लागि बनाएको। यो चाहिँ हाम्रो राजबहादुर मामाको घर। यो ठुलो आँगन बाजेको घरतिर जाने बाटो। आजभोलि यता पछाडि पनि बाटो बनाएको छ। यस भन्छोको ठाउँ के अरे यो घर कृष्ण मामाको। यता चाहिँ जोर्ने बाटो, यो चाहिँ हाम्रो जोर्ने बाटो बनाएको छ नि हामीले। यस्तो खराटी बनाएको, स्कुटर राख्ने यहाँ गाउँतिर जाने बाटो। यो माथि हाम्रो गाउँ, मेरो गाउँ घर जाने बाटो। यो चाहिँ पिपल डाँडा जाने बाटो। यो त नि राम्रो बनाएको ढल्न गरेर बाटो।
के गर्दैछ?
ए हाम्रो सन्तोषको बाबा आयो, बाजे
कोदो टिपेछ?
भाइको घरतिर। अँ बाजे आज कोदो टिपेको थियो।
कता हो तल?
अँ सानो बाटो बाटो हिँड्दै
पाकेको छ एक चारे खै चारे पाकेको छ कोदो।
पाक्यो नि बाजु र बिमलाको घरतिर जाने बाटो। मामाहरू कृष्ण मामा भाइ विमलको घर यो पहिलाको विमलको त अब यो चाहिँ हाम्रो तगारो, यताको हाम्रो तगारो भयो। यो गोरुसोल्टी घरतिर जाने बाटो, खेमसोल्टी घरतिर जाने बाटो, अर्जुन मामाको घर पुरानो घर। यताबाट खेमसोल्टी घरतिर जाने बाटो पनि छ। ल गाइस, ओके, बाई बाई।